अहिले चाहिँ भने म यो रोहिणीको यहाँनिर पुगेँ। बाटो चाहिँ ओके छ र पानीको फल्स चाहिँ डरलाग्दो बढेछ यहाँनिर। फाइनली साथीभाइ, म चाहिँ खरसाङ स्टेसन आइपुगेँ। खरसाङमा पनि यस्तै रहेछ, सुनसानै रहेछ, पानी पुरै पर्दो रहेछ। यो न्युज यस्तै छ है साथीभाइ, पानी पर्दैछ है। रेलवे स्टेसन सुनता। अहिले चाहिँ भने फाइनली घुम आइपुगिसक्यो। यो जग्गामा हमेसा जाम हुन्थ्यो, आज चाहिँ छैन रहेछ। पानीले गर्दा नि होला सायद। अब होटेल पनि पुगेँ। नमस्कार सबैजनालाई, गुड मर्निङ। र आज चाहिँ भने म यो मेन रोड, मतलब रोहिणीको बाटोको अपडेट लिएर आउनेछु। सिलगढीमा त पुरै पानी पर्दैछ, दार्जिलिङमा के छ कसो छ र बाटोहरू के छ कसो छ अहिले अब त्यहाँ पुगेरै बताउनेछु। बेलुका तपाईँहरूलाई आज बाटोको अपडेट खालि लिएर आउनेछु। ओके, हेर्दै गर्नुहोला, किनभने बाटो चाहिँ अहिले अब यहाँ चाहिँ पुरा पानी पर्दैछ, त्यसले गर्दाखेरि के छ कसो छ, कहाँ कहाँ पहिरो गयो। र जाँदाखेरि चाहिँ म रोहिणीको बाटो जानेछु र आउँदा चाहिँ तपाईँको सिलगढी झर्दा चाहिँ पङ्खाबारीको बाटो, साइड पङ्खाबारीको बाटोको पनि अपडेट लिएर आउन सक्छु। हेर्दै गर्नु होला तपाईँहरू। आज पुरै पानी पऱ्यो त, रातभरि पानी पर्दैछ कि सिलगढीमा, त्यसले गर्दाखेरि अहिले चाहिँ भन्नुपर्दा ठिक 6 बज्यो बिहानको, 6:15 भएछ। हेर्दै गर्नु होला है तपाईँहरू। अब चाहिँ भने यो बाटो जानेछु, रोहिणीको बाटो उकालो। साथीभाइ हो, हेर्दै गर्नु होला है। पानी चाहिँ निकै पर्दैछ र पनि पानी बग्दै रहेछ। ए, आर्मी गाडी के गर्दैछ? अहिलेसम्म चाहिँ बाटो अब ठिकै छ। अब उकालो, अब यो टोल ट्याक्स एरिया आइपुग्यो। यहाँबाट उकालो चाहिँ के छ कसो छ तपाईँहरूलाई देखाउने छु है। माथि त एकदम हेभी पानी पर्दैछ भन्दैछ है, हेरौँ कहाँसम्म पर्दैछ। यहाँ पनि हल्का पर्दैछ पानी त। हेरौँ अब के अपडेट ल्याएरै आउनेछु तपाईँहरूलाई आज, हेर्दै गर्नु होला है। यो एरियातिर चाहिँ निकै डरलाग्दो पानी पर्दो रहेछ, हेभी बाक्लै रहेछ पानी चाहिँ। अहिले चाहिँ भने म यो रोहिणीको यहाँनिर पुगेँ। बाटो चाहिँ ओके छ र पानीको फल्स चाहिँ डरलाग्दो बढेछ यहाँनिर। पानी हेभी पर्दो रहेछ। हेरौँ, हेर्दैछौँ माथिसम्म के छ कसो छ, तपाईँहरूलाई अपडेट त ल्याएरै आउनेछु दार्जिलिङ बजारसम्मको। माथि रोहिणीको कारगिल डाँडादेखिको माथि चाहिँ तपाईँको यो जुन I love Kurseong लेखेको छ, त्यहाँदेखि माथि चाहिँ तपाईँको यस्तो रहेछ वेदर, पुरा फगी रहेछ, पानी कम्ती नै रहेछ। अहिले चाहिँ भन्नुपर्दा खरसाङको जिरो पनि आइपुग्यो। यहाँनिर यस्तो फगी लागिरहेको रहेछ। यहाँ तल चाहिँ सानो बाटोमा अलिकति ट्राफिक जाम भइरहेको थियो। यहाँ सब पुरा यस्तो अन्धकार छ। अहिले चाहिँ भने फाइनली साथीभाइ, म चाहिँ खरसाङ स्टेसन आइपुगेँ। खरसाङमा पनि यस्तै रहेछ, सुनसानै रहेछ, पानी पुरै पर्दो रहेछ। यो खरसाङमा त तपाईँहरूलाई थाहा भएकै कुरा हो, अलिकति पानी पर्नु हुँदैन, बाटोमा हिँड्नु सक्दैन, त्यस्तै भइरहेको रहेछ। ओके, त्यस्तै छ अहिले। म चाहिँ अब खरसाङ बजार, एकदमै फाइनली खरसाङ बजार पुगेँ, किनभने वेदर अँध्यारो भएकोले गर्दाखेरि, फगी लागेकोले गर्दाखेरि तपाईँको रात रात परेको जस्तो देखिरहेको थियो, तर होइन। यो अहिले भन्नुपर्दाखेरि टाइम चाहिँ भयो 7:30, 7:20 भएछ। यस्तै छ खरसाङ बजारको अहिले लेटेस्ट आजको भन्नुपर्दा यो जुलाई 8 तारिकको भिडियो हेर्दै गर्नु होला है तपाईँहरू। तपाईँहरूलाई बेलुका अपडेट चाहिँ बेलुका अपलोड हुनेछ भिडियो। Thank you.
अहिले दिउँसोको चाहिँ तपाईँको दिनमा चाहिँ ट्राफिक जाम हुने ठाउँ चाहिँ यो हो। यहाँनिर जुन चाहिँ ट्रकहरू चल्छ, अब सबै गाडी टु वे चल्नु थाल्छ, त्यहाँबाट चाहिँ पुरा ट्राफिक जाम हुन्छ यो, किनभने बाटोमा माल गिराएको छ, त्यसले गर्दा। यो जग्गा चाहिँ कन्स्ट्रक्सन हुँदैछ, राम्रै हो कन्स्ट्रक्सन। त्यसले गर्दा यो एरियामा चाहिँ यो ट्राफिक जाम हुने अहिले चाहिँ छैन रहेछ, खासमा चाहिँ केही ट्राफिक छैन। अहिले चाहिँ भन्नुपर्दा तपाईँको सोनादामा एकदम सोनादा पुगेँ। सोनादामा यस्तो रहेछ, पानीहरू पर्दैछ, पानी पुरै पर्दैछ। र सोनादाको रमझम चाहिँ यस्तो छ अहिले फिलहाल चाहिँ 7:30 तिरको न्युज यस्तै छ है साथीभाइ है। पानी पर्दैछ है। रेलवे स्टेसन सोनादा कन्टिन्यू पानी रहेछ। कोही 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 जग्गा चाहिँ पानी कम्ती छ, तपाईँको प्रायः प्रायः पानी छ। र बाटो चाहिँ एकदम ओके छ अहिले प्रेजेन्ट चाहिँ। अब बेलुकासम्म के हुन्छ तपाईँहरूलाई अपडेट लिएर आउनेछु। अहिले चाहिँ भने साथीभाइ यो फाइनली जोरबङ्गला आइपुग्यो। जोरबङ्गलासम्म चाहिँ अहिलेसम्म चाहिँ बाटो ओके छ, पानी एकदमै पर्दै रहेछ। तपाईँहरूले बाहिर देख्न सक्नुहुन्छ, पानी चाहिँ पुरा पर्दैछ। जोरबङ्गलामा चाहिँ भल पनि चल्दै रहेछ बाटोमा हल्का। अहिले चाहिँ भने फाइनली घुम आइपुगिसक्यो। घुममा हल्का जाम, ट्राफिक जाम छ। दार्जिलिङ पार्किङ आइपुगेँ म चाहिँ। हल्का ट्राफिक जाम त्यति छैन, कम्ती छ, तर पानी कन्टिन्यू। सिलगढीदेखि दार्जिलिङसम्म पानी चाहिँ कन्टिन्यू रहेछ। र बिचमा अलिक कोही कोही जग्गामा हावा चाहिँ अलिअलि चल्दै रहेछ, सिलगढीमा चाहिँ हावा थिएन। अहिले चाहिँ भने फाइनली दार्जिलिङ रेलवे स्टेसन आइपुगेँ। यो जग्गामा हमेसा जाम हुन्थ्यो, आज चाहिँ छैन रहेछ, पानीले गर्दा नि होला सायद। पानी चाहिँ कन्टिन्यू, आमाम, ट्राफिक चाहिँ कम्ती भएछ बजार एरियामा चाहिँ, बाटोमा तर थियो ट्राफिकहरू। फाइनली दार्जिलिङ टाउन आइपुग्यो साथीभाइ हो। अब फेरि लिएर जानेछु तपाईँहरूलाई पङ्खाबारी रोड। अब होटेल पनि पुगेँ, मान्छे पनि हालेँ, अब लक गरेर अब चाहिँ भने जानेछु। अब पङ्खाबारीको बाटो जाने के कसो छ। पङ्खाबारी बाटो पनि राम्रै छ भनेर चाहिँ भन्दैछ सबैजनाले। गाडी चल्दै रहेछ, म पनि जाँदैछु। फाइनली साथीभाइ म चाहिँ यो जग्गा आइपुग्यो, किनभने यहाँसम्म अहिले बाटो एकदमै राम्रो रहेछ, ठिक छ, ओके छ, सब गाडी चल्दैछ। मेरो गेस्टहरू फोटो खिच्नुहुँदैछ। बाटो एकदम ठिक छ, पङ्खाबारीको बाटो पनि केही डर छैन अहिलेसम्म। ओके साथीभाइ, हेर्दै गर्नु होला है। म अब सिधा एयरपोर्ट जानेछु। ओके, बालासन ब्रिजको ट्राफिक जाम हेर्नुहोस् है साथीभाइ। लौ त साथीभाइ हो, सबै रोडको अपडेट लिएर आइपुग्यो म पनि। अब चाहिँ तपाईँहरूले आजको भिडियो चाहिँ मजाले हेरिदिनु होला। यस्तो डरलाग्दो पानी पर्दै थियो। आजको डेट भन्नुपर्दा चाहिँ 9 जुलाई 2024 को है। फेरि म चाहिँ फाइनली आइपुगेँ। अब जाँदाखेरि रोहिणीको बाटो गएँ, आउँदाखेरि तपाईँको पङ्खबारीको बाटो फर्केँ। बाटो एकदम राम्रो थियो, तर पङ्खबारीमा एउटा सानो एक्सिडेन्ट चाहिँ भइरहेको थियो, एउटा गाडी चाहिँ त्यो चाहिँ अलिकति खै उयो भइरहेको थियो, एक्सिडेन्ट भइरहेको थियो, त्यो चाहिँ मैले भिडियो गरेन साथीभाइ। फाइनली आइपुगेँ। ल त साथीभाइ, म पनि फाइनली आइपुगेँ। अब चाहिँ भने आजको भिडियो यतिमै रहनेछ र अब यसो फ्रेस भएर खानासाना खाएर चाहिँ आराम गर्ने हो। ओके साथीभाइ, हेर्दै गर्नु होला है। Okay, bye bye.